हातले डम्बल जस्तो बनाएको क्या। हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूको माझ एक्सर्साइज भ्लग लिएर उपस्थित भएको छु। आज चाहिँ म के गर्न जाँदैछु भने रुमभित्रै एक्सर्साइज कसरी गर्ने, कसरी हेल्दी हुने, कसरी फिट हुने भन्ने कुरा म आज केही भिडियो मार्फत देखाउन जाँदैछु। होप तपाईँहरूलाई मनपर्छ, तपाईँहरूले पनि केही सिक्नुहुन्छ यो एक्सर्साइज भिडियो हेरेर होइन। र सँगसँगै गर्ने प्रयास गर्नुहोस् होइन, त्यस्तो भद्दा जिउ लिएर बस्ने नबस्नुहोस्, आफूलाई फिट राख्नुहोस्, हेल्दी राख्नुहोस् भन्न चाहन्छु मेरो भिडियोको मार्फत। अरू त मैले भन्न के नै सक्छु र मेरो कुरा मान्नुभयो भने तपाईँहरू हेल्दी हुनुहुन्छ। त्यही हेल्दी बनाउने प्रयास मेरो र म आफू पनि हेल्दी हुने प्रयास, त्यही कारणले गर्दाखेरि म आज एक्सर्साइज भ्लग गर्न जाँदैछु। रुमभित्रै जति ठाउँ छ म त्यति नै युज गर्छु। त्यसको लागि मलाई एउटा यो म्याट जस्तो हरियो सरकारी म्याट चाहिन्छ, म यहाँ बसेर एक्सर्साइज गर्छु। अनि अरू अरू यो खाटहरूलाई पनि मैले कसरी युज गर्छु हेर्नुहोस्। र अरू त यस्तै हो, मैले रेकर्डिङको लागि लाइट साइटको पनि व्यवस्था गरिसकेको छु, रुमभित्र अँध्यारो हुन्छ भनेर। हाम्रो बडी हेल्दी नभएको कारणले गर्दा नि हामीले जति कमाइ नै हामी बचाउनै सक्दैनौँ, त्यो पुरै हस्पिटलमा तिर्नुपर्छ। त्यही भएर आफू पहिले स्वस्थ हुनुहोस् होइन, स्वस्थ भएर कुनै पनि रोग सोग लाग्न नदिनुहोस्। त्यही भएर एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ। म चाहिँ आज एक्सर्साइजतर्फ नै जान्छु, तपाईँहरूसँग धेरै नबोलिकन। म चाहिँ मेरो तरिकाले एक्सर्साइज गर्न जाँदैछु होइन। सबैको आफ्नो तरिका हुन्छ। म चाहिँ आफू कसरी फिट हुन्छु, मेरो कसरी सिक्स प्याक बनिरहेको छ भन्ने कुरा चाहिँ, सिक्स प्याक बनिरहेको छ भन्ने कुरा चाहिँ म यहाँ भिडियोमा देखाउँछु। तपाईँहरू इन्जोय गर्ने होला, तपाईँहरू नि एक्सर्साइज गर्नु होला, हेल्दी हुनु होला। गाउँतिर बस्ने मान्छेले दुःख गर्ने, फिजिकल कामहरू गर्ने मान्छेलाई त खासै जरुरत पर्दैन, तर यस्तो काठमाडौँतिर बस्ने, सहरतिर बस्ने तर फिजिकल कामहरू धेरै नगर्ने, रुमभित्रै एक्सर्साइज कसरी गर्न सकिन्छ भनेर म देखाउँछु है। तपाईँहरू पक्कै पनि हेर्नुहुन्छ लास्टसम्म है यो भिडियो। म चाहिँ सूर्य नमस्कार गर्न जाँदैछु। म 5 सेट गर्छु, तर म सबै भिडियो देखाउनु किनभने यहाँ भिडियो लामो हुन्छ। म एक सेटको मात्रै देखाउँछु, त्यसलाई पनि 5 सेट गर्ने भनेर भन्छु है। यस्तो गर्ने, मेरो कटु अलि सेक्सी भयो कि अलि यसलाई अलिक ठुलो हुनुपर्ने। अब सूर्य नमस्कार त भयो होइन। अब म अर्को एक्सर्साइज गर्न जाँदैछु। म कन्टिन्यू अरू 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 एक्सर्साइजहरू पनि गर्छु है। के के सिक्नुहोस्, केही ज्ञान बनाउनुहोस्। मेरो यस्तो जिउ सुकेको जस्तो देखेको छ होइन, तर खासमा मेरो सुकेको जिउमा लुकेको बल भन्छ नि, हो म त्यस्तो खालको मान्छे हो क्या। सुकेको जिउमा लुकेको बल छ मेरो। अब ल्यापटपमा गीत बजाउँदै एक्सर्साइज गर्ने बानी थियो मेरो होइन, तर किनभने अब यो यहाँ बजेको गीत यता रेकर्ड हुँदाखेरि कपिराइट लगाइदिन्छ कि साले चोरहरूले, त्यही भएर मैले यो आज गीत बजाउनु पाइनँ। म सिर्फ आज एकदम एक्सर्साइज मात्र, सिर्फ एक्सर्साइज मात्र, अरू केही गर्दिनँ म। यो दिल यो ज्यान पुरै एक्सर्साइजको लागि मात्रै समर्पित हो आजलाई। हेर्दै जानु होला। यस्तो यस्तो घुमाउने, घुँडालाई घुमाउने, सुई सुई रोटेपिङ चर्खा घुमाए जस्तो घुमाउनुपर्छ घुँडालाई। मलाई बोल्न अलिक गाह्रो हुन्छ एक्सर्साइज गर्दा पनि, सास बढ्छ नि त, नाकबाट मात्रै सास फेर्नुपर्छ होइन। नाकबाट सास फेऱ्यो भने हामी धेरै थाक्दैनौँ, छिटै थाक्दैनौँ। त्यही कारणले गर्दाखेरि म धेरै बोल्दिनँ। मलाई गर्मी हुँदै गएको छ, गर्मी हुँदै गएपछि फेरि मैले सर्ट फालिदिन्छु, सिक्स प्याक देख्छ मेरो मान्छेहरू फेरि फिदा भइदिन्छ नि मेरो सिक्स प्याक देखेर। मान्छेहरू कति एक्सर्साइज नगरेर ए मोटो भएर भद्दा भएर दुनियाँ रोग लागेर बस्नु भन्दाखेरि बरु एक डेढ घन्टा होइन टाइम निकालेर भयो नि, मोबाइल हेर्नुको सट्टा, डेटिङ जानुको सट्टा, डेटिङ नै जाऊ रमाइलो गर, तर एक डेढ घन्टा जिन्दगीमा त्यो हानि हुने काम चाहिँ नगर, रमाइलो गर्ने भन्दामा जिन्दगीमा नहुने काम नगर, टक्क आफ्नो हेल्थलाई फिट राख। मलाई गर्मी हुँदै गएको छ है, यो भेस्ट खोलिदिन्छु म। जिउ त फेरि के हो मरद छ त भन्ला होइन, मैले जिम गरेको होइन, एक्सर्साइज मात्रै गरेँ। जिम गरेको भए बडी फ्याकफुक फ्याकफुक अनेक खाएको भए हुन्थ्यो होला। म त सिर्फ शुद्ध दाल भात तरकारी खाने, कहिलेकाहीँ यसो सिकार खाने मासु सासु, अनि एक्सर्साइज गर्ने, फिट मात्रै हुने भएर मेरो जिउ यस्तो भए धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन, मेरो जिउ एकदम ठिक्कको बनाउने हो म। त्यही भएर त्यही अनुसारको एक्सर्साइज मात्रै गर्छु कि मैले।
एक्सर्साइज गरेपछि पानी पनि धेरै खाइन्छ होइन, पानी अटोमेटिक धेरै खाइन्छ। पानी धेरै खाएपछि पेटलाई पनि स्वस्थ हुन्छ, हाम्रो हेल्थ पनि स्वस्थ हुन्छ, स्वस्थ दिमागले स्वस्थ कुरा सोच्छ भन्ने मेरो धारणा हो। भयो, रेस्ट नै हल्का हल्का गर्ने, खासै रेस्ट गर्नुपर्ने आवश्यकता चाहिँ छैन। यसलाई यस्तो गर्ने हात। एक्सर्साइज भ्लगमा चाहिँ होइन, म धेरै नबोलेको भएर अलिकति बोरिङ टाइप हुनसक्छ, त्यही भएर म एक्सर्साइजलाई मात्रै फोकस गर्छु, बोरिङ भयो भने भओस्। यो भयो होइन, अब कुन एक्सर्साइज गर्ने? मैले घाँटी नै घुमाएको छैन, किनभने यस्तो घुमाएको थिइनँ। यो वार्मअप मात्रै हो एक्सर्साइज भन्दा नि, मेन एक्सर्साइजहरू आउनेछ। यसलाई चाहिँ वार्मअपको रूपमा लिउँ। एक्सर्साइजहरूको नामहरू त थाहा छैन होइन, तर मैले गर्ने एक्सर्साइजहरू यस्तो हुन्छ। यस्तो सुकुटे जिउ देखा होला होइन, तर फिट जिउ हो नि फिट। कसैलाई केही परिहाल्यो भने होइन, भोलि ढ्याङडुङ हान्नुपर्छ नि। जानी जानी झगडा गर्नुहुन्न होइन, तर कोहीले आएर निखोजिहाल्यो भने, कोही आएर हिरो बनिहाल्यो भने, आफूलाई अन्याय पऱ्यो भने त त्यो बेलामा त यसो हात उठाएर हान्न सक्नु पऱ्यो। अलिअलि हानेर सकेन भने भाग्नु नै पऱ्यो। त्यस्तो बेलामा काम लाग्छ नि त एक्सर्साइज। भाग्नु नै छिटो भाग्नु पऱ्यो नि त, त्यो फिट मान्छे पो छिटो भाग्नु सक्छ, मोटो मान्छे कहाँ भाग्नु सक्छ। त्यही भएर भ्याक बुक हानिहाल्ने, सिचुएसन हेर्ने, कन्डिसन हेर्ने, आफूले सकिन्छ भने हान्ने, हिरो बन्ने, सकेन भने पत्ली गली चाहिँ टाप हान्ने हो। त्यो बेला काम लाग्छ क्या एक्सर्साइज। मैले चाहिँ 50 टाइम्स गरेँ। ओहो, हड्डी पस्ले एक भयो। एक्सर्साइजको मेन उद्देश्य भने हेल्दी हुनुपर्छ क्या। तपाईँको बडी सिक्स प्याक भन्ने कुरो केही होइन, तर मेरो त सिक्स प्याक छ, फेरि कहाँ गयो? अलिकति यस्तो तनाउनुपर्छ। ओ हल्का किक सिक हान्नु भने ब्रुसलीलाई पनि जितिदिनुपर्छ क्या हामीले। ब्रुसली के हान्छ त्यस्तो किक हानिदिनुपर्छ। यसलाई सिएमएसको जस्तो किक हो। मेन एक्सर्साइज भनेको चाहिँ पेटको लागि, एप्सको लागि, सिक्स प्याकको लागि हुन्छ। अब सुतेर गर्ने एक्सर्साइज हुन्छ पुरै। एक्सर्साइज सुतेर गर्नलाई यत्तिकै मात्र बिझाउँछ होइन। म टावल हाल्छु। 10 सेकेन्ड रेस्ट है। म बोल्नै सकिरहेको छैन। ओहो, यस्तो पाराले त के एक्सर्साइज। 14, 14, 15, 15, 30 सेकेन्ड जति होल्ड गरेर बस्ने। ज्यान बनाउनु छ गर्नै पऱ्यो नि, के गर्ने है? ज्यान त्यसै बन्छ र बन्दैन नि। ज्यान बन्नुभन्दा नि हेल्दी हुन्छ हामी। ज्यान त अब मेरो यस्तै हो के अरे, अब हेल्दी चाहिँ भइन्छ। यस्तो साइड मेरो हात बढी उता गयो क्या, यस्तो पुरै पेट त चर्र चर्रिँदै गएको छ यार। यो खाएको जति सब डाइजेस्ट हुँदैछ नि त, चिल्लो सिल्लो अमिलो पिरो सब। यस्तो गर्ने लड्ने अनि यस्तो हात फिजाउने अनि खुट्टालाई यता यता गर्ने, 1 2 2 15 चोटि गरेर मैले 3 3। बुझिराख्नु भएको छैन, केही नलेज लिइरहनु भएको छ नि, मलाई तपाईँहरूले धन्यवाद दिनैपर्छ यसको लागि। म गर्दैछु, तपाईँहरू पनि गर्नुहोस्, हेल्दी हुनुहोस्। अब इन आउट गरिदिनु पऱ्यो है। प्ल्याङ्क गरेर अनि हिपलाई ड्रप गर्ने कि यता यता गर्ने है। माउन्टेन क्लाइम्ब, पुरै हिमाल चढ्ने, अब सगरमाथा सगरमाथा चढ्ने जोस निकाल्ने है। अब यस्तो गर्ने। कमल राणाको जिउ यत्तिकै फिट किन छ होइन, आधा उमेर सकिन लाग्दैन होइन, किन यङ देखिन्छ भन्ने कुरा यहाँ थाहा हुन्छ क्या। यति धेरै परिश्रम, यति धेरै मेहनत, यति धेरै पसिना, रगत त नभनौँ, रगत त निकालेको छैन, यति धेरै पसिना निकाल्नुको कारण यो एक्सर्साइज हो। सिक्नुहोस्, यङ हुनुहोस्, जवान हुनुहोस्, सितिमिति रोग नछुने हुनुहोस्। फेरि अल्कोहल म केही खान्न, त्यस्तो नखानुहोस्। खानेकुरामा पनि धेरै ध्यान दिनुपर्छ, जे पायो त्यही खानुहुन्न। फेरि अर्को लेग 30 टाइम्स गऱ्यो हजुर। साइकल चला जस्तो गर्ने यसरी बसेर है, साइकलको आवश्यकतै पर्दैन, साइकलको आवश्यकता पर्दैन, तर साइकल चला जस्तो। ल हेर्नुहोस् अब सुई सुई पुगिसकेँ म अब कलङ्की। जिउलाई त्यस्तो धेरै बडी बिल्डर रेस्लर जस्तो बनाउनु नै आवश्यक छैन। हामीलाई त स्वस्थ चाहियो, स्वस्थ जिन्दगी चाहियो, स्वस्थ जीवन चाहियो। स्वस्थ जीवन नै हाम्रो आर्थिक आधार हो अनि हामी स्वस्थ भयो भने भोलि कमाउनै सक्छौँ, आज नकमाए मलाई नै हेर्नुहोस् न, मैले आज कमाएको छैन तर म भोलि कमाउँछु भन्ने विश्वास मलाई छ। त्यही भएर म स्वस्थ चाहिँ हुन छोड्दिनँ। पैसा भन्ने कुरा हातको मैलो हो, मैले अहिले माडेँ, अहिले गइसक्यो हातको मैला। पैसा भन्ने हातको मैला हो, कमाउनु त पर्छ, तर अहिले नकमाए पनि भोलि कमाउँछ भनेर आशा राख्नुहोस्। तर तपाईँको हेल्थ एकचोटि गयो भने त्यसलाई रिकभर गर्न धेरै गाह्रो पर्छ। त्यही भएर यो हातको मैला त जान्छ आउँछ, तर हेल्थ भन्ने कुरालाई चाहिँ तपाईँहरूले विशेष प्रायोरिटी गरेर आफ्नो जिन्दगीमा स्वस्थ भएर बाँच्नुहोस्। अब म अर्को एक्सर्साइज गर्न जाँदैछु। किक नै हानेर भ्याएँ लागेको भए दुई चारजना लडिसक्थ्यो। रसियन ट्विस्ट गर्न जाँदैछु। रसियन ट्विस्ट कस्तो हो त? रसियन ट्विस्ट आमा, अब हेलमेटलाई यस्तो लिने होइन, जेले नै हुन्छ। एक यस्तो गर्ने खुट्टालाई। अब यो क्रिस्टियानो रोनाल्डोले गरे जस्तो गर्ने, यो यस्तो ठाडो गर्ने अनि हातलाई यस्तो गर्ने। परिश्रमको फल मिठो हुन्छ भन्थे, खै ओहो मेरो त खतरा जिउ छ त यार। राजेश हमालले जित्छ कि हो बडीमा त? ओ हेट कपाल त्यस्तै महानायक अभिनेता राजेश हमालले जित्ला जस्तो छ मेरो जिउले त। हेट कत्रो जिउ आएको। यस्तो गर्ने खुट्टालाई एक। अब यो सुतेर गर्ने एक्सर्साइज सक्यो। अब हामी उठेर फेरि दुई चारवटा एक्सर्साइज गर्छौँ अनि आजलाई यो भ्लग अन्त्य गर्छु।
म दुई चारवटा एक्सर्साइज गर्न जान्छु होइन। हामी डम्बेल छैन होइन, डम्बेल नभए पनि यही हातलाई डम्बेल बनाएर हामी यस्तो एक्सर्साइज गर्छौँ। हातले डम्बेल जस्तो बनाएको क्या। ज्यान लाग्यो नलाग्यो नि स्वस्थ भइन्छ। मेरो मूल मन्त्र नै त्यही हो। ज्यान किन ज्यान छ, यतिको ज्यान ठिक छ त। यस्तो ओ क्या गोरो आएको यार, त्यतिकै न्यु खोज्ने, कसरी न्यु खोज्यो भने। यसरी हानेपछि जस्तै म यो भने नि सर्लक्कै सुत्छ। आफ्नो सेल्फ डिफेन्सको लागि भए पनि यस्तो यस्तो सिक्नुपर्छ होइन। हल्का पन्च हान्ने एक्सर्साइज हो। ल एकदमै थाकेछु म, करिब 1.5 घन्टा जति मैले एक्सर्साइज गरेँ आज। र दिनकै एक्सर्साइज गर्नुहोस्, स्वस्थ हुनुहोस्, अरूको मात्रै डाहा नगर्नुहोस्। त्यो कसरी स्लिम भयो, त्यसको जिउ किन फिट छ, त्यो किन हेल्दी छ भनेर एक्सर्साइज गर्नुहोस्, सब कुरा ठिक हुन्छ, सब कुरा बबाल हुन्छ। यति भन्दै आजको यो एक्सर्साइज ट्युटोरियल, एक्सर्साइज भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। म थाकिरहेको छु, पसिना आइरहेको छ, हल्का जिउ पखालिदिन्छु।